हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सफरमा यहाँलाई स्वागत छ। नमस्कार, म रमेश सर। साथीहरू, पूर्व गृहमन्त्री रमेश लेखकले आज छानबिन आयोगमा पुगेर बयान दिने कार्यक्रम रहेको छ र उनी छानबिन आयोगमा पुगिसकेका छन्। तर त्यो नरसंहार हुँदा बखतका देशका प्रधानमन्त्री, त्यो भौतिक संरचना 80 अरबको भौतिक संरचना खरानी हुँदा बखतका देशका प्रधानमन्त्री त्यो छानबिन आयोगमा म बयान दिन जान्न भन्छन्। अनि यो देशका सेना प्रमुख अशोक राज सिग्देलले पनि छानबिन आयोगलाई बयान दिएका छन्। तर यो देशलाई देश नमान्ने, जनतालाई जनता नमान्ने, संविधानलाई संविधान नमान्ने अनि यो देश र सम्पूर्ण जनता चाहिँ मेरो गुलाम हुन् भन्ने सोच्ने यो देशका सबैभन्दा ठुला बादशाह केपी ओली चाहिँ त्यो जुन छानबिन आयोग छ त्यसको नाम सुन्यो कि मुन्टो बटारेर गोली पड्के जस्तो पड्किन्छ। त्यो छानबिन आयोगको नामै सुन्न मान्दैन। किन? छानबिन आयोगमा गएर बयान दिँदाखेरि ती 76 जना बच्चाहरूको जिम्मेदारी यिनले लिनुपर्छ, किनकि दोषी यिनै हुन्। एउटा सामान्य नजरले हेर्दा पनि देशको प्रधानमन्त्रीले त्यो सम्पूर्ण कुराको जिम्मेदारी लिनुपर्ने हो किन? एउटा आतंकवादी संस्थाले पनि कुनै ठाउँमा बम ब्लास्ट गरेर 50 जना मान्छे मार्यो भने त्यसले जिम्मेदारी लिन्छ। तर यो देशका प्रधानमन्त्री ती आतंकवादी भन्दा पनि तल्लो सोचका व्यक्ति हुन् कि जस्तो लाग्छ। देशका प्रधानमन्त्री, कार्यकारी प्रमुख अनि देशमा भएका घटना र दुर्घटनाको म जिम्मेदारी लिन्न भन्छ। अनि यस्ता व्यक्तिहरू यो देशमा राजनीति गर्छु भनेर अगाडि बढिरहेका छन्। अनि 2-4 हजार 5 हजार झोले र टट्टुहरू त्यो रगतको तालमा होली खेलेको र मुखमा लागेको त्यो छोराछोरीहरूको रगतको टाटो पुस्नलाई संसारभरिका साबुन र स्याम्पू लगाएर तिनको मुख धोएर जनताका अगाडि त्यो रगतको टाटो मेटाउनलाई लागि परेका छन्। लागेको रगतको टाटो जबसम्म आत्मा आलोचना गरेर माफ मागेर र त्यसमा यदि दोषी भए कारबाहीको भागीदार बनिँदैन तबसम्म खड्ग प्रसाद ओलीलाई ती 76 जना बच्चाको रगतको टाटोले पछ्याइरहन्छ। जबसम्म यिनी जीवित रहन्छन् तबसम्म त्यो रगतको टाटोले छोड्दैन। खड्ग प्रसाद ओलीले मृत्युवरण गरिसके पछाडि पनि जो उनको कम्पनी एन्ड लिमिटेडमा फेरि प्रमुख भएर आउँछ त्यो प्रमुखलाई पनि त्यो रगतको टाटोले छोड्दैन। त्यो भएर सम्पूर्ण ओली एन्ड कम्पनी लिमिटेडका झोले र टट्टुहरूले एउटा कुरा बुझे हुन्छ, जबसम्म केपी ओलीले छानबिन आयोगमा गएर आफ्नो बयान दर्ज गराउँदैनन्, आफ्नो गल्ती स्वीकार गर्दैनन्, आफूले जिम्मेदारी लिँदैनन्, तबसम्म ती 76 जना बच्चाको जुन निर्मम हत्या भएको छ त्यो हत्याले जहाँ गए पनि पछ्याउँछ। जहाँसुकै चुनावी कार्यक्रममा जाउन् ती 76 जना बच्चाको हत्याले यिनीहरूलाई पछ्याउँछ र काहीँ पनि शान्तिले यिनीहरूलाई बस्न दिँदैन। यो कुरो सम्पूर्ण ओली एन्ड कम्पनी लिमिटेडका झोले टट्टु र यसका नायक खड्ग प्रसाद ओलीले राम्रोसँग बुझे हुन्छ। साथीहरू, अहिले नेकपा ओली एन्ड कम्पनी लिमिटेड र खड्ग प्रसाद ओलीको विशुद्ध एउटा मात्र एजेन्डा छ। त्यो एजेन्डा भनेको गत भदौ 23 र 24 गते भएको आन्दोलनमा जुन 76 जना बच्चाहरूको नरसंहार भयो र जति 80 अर्बभन्दा बढीको भौतिक संरचना जलेर नष्ट भयो त्यसको जिम्मेदारीबाट खड्ग प्रसाद ओलीलाई पन्छाउने बित्तिकै सम्पूर्ण नेकपा ओली एन्ड कम्पनी लिमिटेडका झोले र टट्टुहरू अनि खड्ग प्रसाद ओली जय जयकार मनाउँदै हिँड्छ। उनीहरूले यो संसार जितेको जसरी उनीहरू जुलुस नारा जुलुस गरेर हिँड्छन्। अनि अर्को कुरो, प्रधान सेनापति अशोक राज सिग्देलले उनलाई प्रत्यक्ष दोषी मानेर उनलाई पोलेर छानबिन आयोगमा बयान दिएका छन्। त्यस पछाडि खड्ग प्रसाद ओली झन अतालिएका छन् र उनी अब बयान दिन तयार भएका छन्। तर उनी छानबिन आयोगमा गएर बयान नदिने, छानबिन आयोगलाई चाहिँ उनका घरमा पठाइदिने भन्ने उनको अब अर्को माग भनेको छ। तपाईँहरू हेर्दै जानुहोस्, एक दुई दिन, दुई चार दिन, 5 दिन पछाडि खड्ग प्रसाद ओली फेरि त्यही छानबिन आयोगमै गएर बयान दिन्छन्। यदि छानबिन आयोगका अधिकारीहरू खड्ग प्रसाद ओलीका घरमा गएर उनको बयान दर्ज गरे भने नेकपा ओली एन्ड कम्पनी लिमिटेडका झोले र टट्टुहरूले विजय उत्सव मनाउँछन्, देशमा जुलुस निकाल्छन्, हामीहरूले जित्यौँ, हामीहरूले यो सरकारको छानबिन आयोगमा बयान दिन गएनौँ, छानबिन आयोग हाम्रो अध्यक्षका घरमा बयान लिन आयो, हामी यो देशका ठुला मान्छे हौँ, यो राज्य, यो संविधान, यो सरकार केही पनि होइन, खड्ग प्रसाद ओली यो देशका सर्वेसर्वा व्यक्ति हुन् भनेर यिनीहरूले जुलुस निकाल्छन्, मार्च निकाल्छन्, मोर्चा निकाल्छन्। तपाईँहरू हेर्दै जानुहोस्, यदि छानबिन आयोग खड्ग प्रसाद ओलीको घर कुण्डु गएर यदि बयान लियो भने नेकपा ओली एन्ड कम्पनी लिमिटेडका झोले टट्टु र गुलामहरूले सडकमा मोर्चा निकाल्छन्, जुलुस निकाल्छन्, सामाजिक सञ्जालमा ह्यासट्याग चलाउँछन्, साइबर सेना सक्रिय हुन्छन् अनि त्यसलाई एउटा विजय उत्सव मनाएर झोलेहरू एकदम सडकमा खुसियाली मनाउँछन्, मासु भात खान्छन्, जाँड रक्सी खान्छन्, यिनीहरूले ठुलो उत्सव मनाउँछन् देशमा, किनकि यिनीहरूका लागि अहिलेको अवस्थामा त्यही ठुलो विजय हो। यिनीहरूले न चुनाव जित्छन् न यिनीहरूले निर्वाचन क्षेत्रमा गएर आफ्नो प्रचार प्रसार गर्न सक्छन्। तपाईँहरू हेर्दै जानुहोस्, यो चुनाव जति जति नजिक आउँछ त्यति त्यति प्रत्येक नेपालीका घरमा अनुमति बिना एमाले प्रवेश निषेध भनेर बोर्डहरू टाँसिन्छन्। यो कुरा तपाईँ हेर्दै जानुहोस्, जति जति चुनाव नजिकै जान्छ एमालेहरू त्यति नै धेरै तिरस्कृत हुँदै जान्छन्। जबसम्म खड्ग प्रसाद ओलीले ती 76 जना बच्चाहरूको रगतको मूल्य आफ्नो शिरमा लिएर र 80 अर्बभन्दा बढीका भौतिक संरचनाहरू जलेको जिम्मेदारी आफूले लिएर क्षमा याचना गरेर जनताका अगाडि माफ मागेर 76 जना जेनजीका जुन बच्चाहरू शहादत प्राप्त गरेका छन् तिनीहरूका प्रत्येक घरमा गएर तिनीहरूका अभिभावकसँग घुँडा टेकेर माफी माग्दैनन् तबसम्म खड्ग प्रसाद ओली एन्ड कम्पनी लिमिटेड र खड्ग प्रसाद ओली र उनका सम्पूर्ण झोले र टट्टुहरूलाई यो देशभरि निषेधको राजनीति हुन्छ, जनताले निषेधको राजनीति गर्छन्। तपाईँहरू हेर्दै जानुहोला। साथीहरू, देश ठुलो हो कि जनता ठुला हुन् कि देशको संविधान ठुलो हो कि लोकतन्त्र ठुलो हो कि प्रजातन्त्र ठुलो हो कि अथवा एउटा व्यक्ति खड्ग प्रसाद ओली ठुलो हो? यो देशमा खड्ग प्रसाद ओलीले चाहिँ कानुन नमान्नु पर्ने अनि अरू 3 करोड नेपालीले चाहिँ कानुन मान्नुपर्ने हो। एउटा खड्ग प्रसाद ओलीले चाहिँ छानबिन आयोगमा गएर बयान दिनु नपर्ने अनि सेनाका प्रमुख, प्रहरी प्रमुखदेखि लिएर त्योसँग सम्बन्धित जति पनि व्यक्ति थिए अरूले चाहिँ गएर बयान दिनुपर्ने अनि खड्ग प्रसाद ओली यो देशका के हुन्, महाराज धीराज सरकार हुन्, यिनलाई घोक्रे ठ्याक लगाएर छानबिन आयोग ल्याएर बयान लिनुपर्छ। यदि खड्ग प्रसाद ओलीले छानबिन आयोगमा गएर बयान दिएनन् भने त्यो सम्पूर्ण नेपाली सेनाको बेइज्जती हो, नेपाल प्रहरीको सम्पूर्ण संस्थाको बेइज्जती हो र जति पनि प्रशासनिक अधिकारीहरू त्यो ठाउँमा गएर बयान दिए ती सम्पूर्णको बेइज्जती हो। यदि यो देशको संविधान, यो देशको कानुन, यो देशको लोकतन्त्र र प्रजातन्त्रमा विश्वास गर्ने हो भने खड्ग प्रसाद ओलीलाई सम्पूर्ण जनताले दबाब दिएर घोक्रे ठ्याक लगाएर उनलाई छानबिन आयोगमा गएर बयान दिन लाउनुपर्छ। किनभने खड्ग प्रसाद ओली एउटा व्यक्ति हो, देश होइन। खड्ग प्रसाद ओली एउटा व्यक्ति हो, संविधान होइन। खड्ग प्रसाद ओली एउटा व्यक्ति हो, 3 करोड नेपाली होइन। त्यो भएर खड्ग प्रसाद ओलीले त्यो छानबिन आयोगमा गएर बयान दिनुपर्छ। यदि उनले त्यो छानबिन आयोगमा गएर बयान दिएनन् भने त्यो 76 जना बच्चाको हत्याको अभियोगमा यिनलाई पक्रेर छानबिन गरेर जेलमा हाल्नुपर्छ। होइन भने एउटा व्यक्ति यो देशको सर्वेसर्वा हुन सक्दैन। ती सम्पूर्ण सेना प्रमुखदेखि प्रहरी प्रमुखदेखि लिएर सम्पूर्ण अधिकारीहरूले बयान दिँदाखेरि खड्ग प्रसाद ओलीले पनि बयान दिनुपर्छ। साथीहरू, खड्ग प्रसाद ओली के हो? यो देशभन्दा ठुला हुन्, संविधानभन्दा ठुला हुन्, जनताभन्दा ठुला हुन्, लोकतन्त्रभन्दा ठुला हुन्, प्रजातन्त्रभन्दा ठुला हुन्? आखिरी खड्ग प्रसाद ओली के हो? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसँग आइपुग्नु। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।